मासुको दाल जस्तै लटक्क पर्छ नि फेरि है।
रातो खुर्सानी, यहाँ यो सिस्नु, अब यो तिती करेला, यो ल धेरै धेरै पाकेको नि खासै राम्रो हुन्न क्या। जय बजरङ्गबली। साला। Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भ्लग सुरुवात गर्दैछु। आज मैले भ्लग सुरु गर्दाखेरि 8 बजिरहेको छ। 8 बजे नै कडा घाम लागिरहेको छ। आजको मौसम देखाइहाल्छु सबैभन्दा पहिले। के भन्छ, निलो ब्लू कलर चाहिँ दामी देखिने क्या घाम लागेको बेला। अनि घाम लागेर हेर्नु त आकाश हेर्नु त साथीहरू, यस्तो निलो आकाश छ यार होइन। त्यो डाँडा छ नि, ओ यो मेरो औँलाको टुप्पोमा छ नि, त्यो रुख हो क्या। त्यो रुख कति अग्लो होला यार, यहीँबाट हेर्दा नि त्यत्रो देखिरहेछ क्या। कोही त्यहाँसम्म जाने मान्छे भए त म त्यहाँसम्म जान्थेँ होला क्या, यस्तो दामी छ यार त्यो। आज हाम्रो भैँसीले मस्त बिहान बिहानै घाँस खाएर मजाले सुतिरहेछ। के हेरिरहेछ त मलाई ठुल्ठुलो आँखाले यार। यो हाम्रो सानोवाला चाहिँ उभिरहेछ, यो ठुल्ठुलो आँखाले हेर्छ त यार। घाँस हाल्ने मै हो के। हिजोको भ्लग को को साथीहरूले हेर्नुभयो? हिजोको भ्लगमा आमाले सिस्नो काट्नु भएको थियो, साँझ खाने भनेको साँझ खाइएन सिस्नो। र दिलुले अहिले सिस्नो पकाउँछु भन्थ्यो बिहान बिहानै होइन। दिलुले के गर्दैछ हेरौँ, गर्दै हो।
मैले यो सिस्नोको लागि मसला पिसेको उठाउँदैछु।
कस्तो हो त मसला त ठुल्ठुलै छ त।
उसो हो क्या, लसुन र टिमुर हो, त्यही भएर ठुल्ठुलो भयो भने के हुन्न।
अनि के के पकायो त?
यहाँ भात पाक्दैछ, त्यति बेला पाकिसकेको छ।
ओए यार त्यति गरेर
अनि अब यो सिस्नो घोटेर लटटट्ट पार्ने।
तेरा यार सिस्नो त यार मिठो होला जस्तो देखिन्छ त अहिले नै।
मकैको ढिँडो खानेहरू चिन्छ आमाले भनेको।
मकैको ढिँडो मलाई मकैको भन्दा कोटाको ढिँडो खानु।
आज चाहिँ यो सिस्नोसँग मकैको ढिँडो मिठो हुन्छ, अनि मासुसँग कोदोको ढिँडो मिठो हुन्छ क्या।
ए तेरि यार पहिल्यै भन्नु पर्थ्यो त यार। ल
त्यही भएर
ल यार,
मासुको दाल जस्तै लटक्क पर्छ नि फेरि है।
मैले यो सिस्नुको मुन्टाको चाहिँ खाएको थिएँ सिस्नु होइन, तर यो फुल फुलको चाहिँ खाएको थिएन
मासुको दाल जस्तै लटक्कै पर्छ कि चिप्लो चिप्लो हुन्छ।
र ल ट्राई गरौँ त आज कस्तो हुने रहेछ।
ढिँडो खान हजुर पनि सिक्नु पऱ्यो क्या, पेट भ्यात्त भइसक्यो, भात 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 बहादुर।
मलाई खासमा भन्ने हो भने म चाहिँ रोटी लभर हो। रोटीको सट्टामा चाहिँ खाने हो क्या भात। अब यहाँ रोटी पाक्दैन, त्यही भएर चाहिँ भातै भात खाइन्छ।
पाक्दैन होइन, पाक्छ। रोटी पकाउनु दुइटा चाहिन्छ, छोरी दिनै दिने त अनि कसरी पकाउनु त अनि?
त्यो बात चाहिँ सही हो। बिहान बिहानैको मेरो काम के हो भनेर अघिल्लो भिडियो हेर्ने साथीहरूले थाहा पाइसक्नुभयो। बिहान बिहानैको मेरो काम भनेको छोरीको लुगा धुने हुन्छ। आज नि मैले कतिवटा न्यापकिन धोएँ यार, 1 2 3 4 5 6 7। आज नि मैले 7वटा न्यापकिन धोइसकेँ बिहान बिहानै। त्यस्तै हो अब।
बाबालाई नगरेर यता हेर्छ नजर।
ए नौटङ्की गर्छ हौ छोरी तिमी, नौटङ्की गर्छ बाबा तिमी कहिले काहीँ नौटङ्की। ल नौटङ्की गर्नु हुँदैन क्या भात खाने बेलामा। हामी अब भात खान्छौँ। अस्ति सुलभले मलाई भन्थ्यो पुसौ त चपाएर खानुहुन्छ भन्थ्यो, कसरी खाने हो त आमा यो ढिँडो खासमा?
सुल्लुक्कै निल्ने।
हुरुक्क निल्ने।
मलाई हेर्न, मैले कसरी खानु।
अड्किन्न घाँटीमा त्यस्तै खायो भने।
सिक्न आउन इच्छा लाग्यो भने अरूलाई नि आउनु है, म यहाँ सिक्न टिकेको छु। घोटेपछि फुलै फुल।
ल हामीले अब सँगै खाना खान मिल्दैन, एउटाको ड्युटी यहाँ छ, अनि उहाँले खाना खाएपछि मैले खाने हो। अनि सिस्नो टिपेर पकाएको रेसिपी चाहिँ अर्को भिडियोमा हुन्छ होला है।
र साथीहरू आमाले मलाई अब सिस्नु ढिँडो खान सिकाउनु भएको छ। अगाडि त खाएको हो एकचोटि मैले, यसपालि चाहिँ कस्तो हुन्छ, अगाडि नै ठिकै भएको थियो, यसपालि कस्तो हुन्छ। अब यहाँ ढिँडो, यहाँ हरियो खुर्सानी, यहाँ रातो खुर्सानी, यहाँ यो सिस्नु, अब यो तिती करेला, यो मकैको ढिँडो, यो भात खाइहाल्छु कस्तो हुन्छ है। पहिला त खाउँ ढिँडो। यो सुरुमा खाँदाखेरि के मलाई सिस्नु बित्छ कि भन्ने लाग्थ्यो क्या,
बिजी बिजिन त
अहिले पनि डर डर लाग्ने कि बित्छ भनेर।
बिज्दैन, त्यत्रो पकाएर घोटघाट पारेर माछमुछ पारेको नि।
सर्लकै निल्ने हुँदैन।
टिमुरको बास्ना पो आयो त दामी।
टिमुर हो नि त सिस्नोमा राख्ने त मसला। सिस्नोको मसला भनेको टिमुर हो।
साथीहरू हामीले खाना खाइसकेका छौँ। खाना खाइसकेपछि यो हाम्रो छोरीलाई पनि ननुहाएको 4-5 दिन भइसकेको थियो। आज यो छोरीलाई नुहाउने कार्यक्रम रहेको छ। अरू दिन त रुन्थेन त, के हो भुन्टी आज? ल ल नरो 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 ल। हामीले छोरीलाई नुहाइ धुवाइ गऱ्यौँ। अहिले मजाले सुतिरहेको छोरी। तर मलाई सिस्नु खाएर उल्टी आउला आउला जस्तो भयो क्या। यस्तो किन भयो भन्दाखेरि सिस्नु मैले धेरै समयपछि खाएँ अनि मैले एकदम मिठो भयो भनेर ओभर खाएँ क्या। शरीरले चाहिँ पचाउन सकेन होला क्या मलाई। मैले नुहाइ धुवाइ पनि गरेँ। अनि त्यसपछि घाम त गयो त पारे, फेरि पानी पर्छ क्या हो क्या।
बादल आयो त।
सुकेछ न्यापकिन छोरीको।
अँ सुकेछ। कामै यही त हो नि, उठाउने, सुकाउने, पट्याउने, धुवाउने।
यो को को गर्ने छ र यहाँ बसिरहेको छ। ए ल, यो त भिडियो बनाउने बित्तिकै बन्द हुन्छ त। ए यही हो क्या यो। ए यस्तो जुम गरेर देखाइदिन्छु म साथीहरूलाई। ल ए यति नजिक किन रह्यो यार, यो भिडियो बनाउने बित्तिकै बन्द हुन्छ त। तिमीले मच्छरदानी फोल्ड गरेनछ क्या आज?
दिउँसो खोलिदिएको छोरीलाई
ए भुन्टिङ सुतेछ अहिले त।
सुतेछ। म छेउमा सुत्यो भने त यता जतिखेर सुत्छ क्या दिउँसो पनि। म सुतेन भन्दाखेरि चुटुक चुटुक उठिहाल्ने हो। म सुतेर उठेको भर्खरै। अब के गर्नु
यहाँ तिम्रो त 24 घन्टा होइन 25 घन्टा ड्युटी गरेछ अहिले।
हो क्या, त्यही त। अब यो न्यापकिनलाई यसको लाइफभरि कति पट्टाइने थाहा छैन।
एउटा कुरा कि आजसम्म कतिचोटि पट्यो होला यार एउटा न्यापकिन?
दिनको दुईचोटि चाहिँ स्योर हो अरे। अब
कुनै दिन 2 दिन 3, एक दिनको 2 चोटि 3 चोटि त स्योर हो यार यो।
दुईचोटि चाहिँ स्योर हो।
ए एक दिनको 8-10 वटा न्यापकिन त धुनै पर्छ।
कहाँ अन्त 20वटा न्यापकिनले पुरा हुन्छ दिन रातमा गरेर। 20-22वटा न्यापकिन सकाउँछ।
ल साथीहरू अब अम्बा खानु पऱ्यो। आमाले घाँस काट्दै हुनुहुन्छ माथि। अम्बा कता पाकेको छ आमा?
पाक्यो होला नि त्यहाँ। अलिअलि सेतो सेतो
ल माथि हुन्छ क्या अम्बा, यो ठुलो रुखमा, यो रुखमा भन्दा नि। ल वेट, आमाले घाँस काटेर यहाँ कस्तो चिल्लो बनाइदिनु भएको छ यार। ल खन्नेको रुख यत्रो छ यहाँ, यत्रो रुख एउटा फल छैन क्या। ल धेरै धेरै पाकेको नि खासै राम्रो हुन्न क्या। ल आज आमाले कति धेरै घाँस काट्नु भएको यहाँ यत्रो। के भयो आमा, किन टोलाउनुहुन्छ?
घाउ भएर।
अम्बा खानुहुन्छ? आमा धेरै मिहिनेत गर्नुहुन्छ। भिडियो हेर्ने साथीहरूले थाहा पाइहाल्नुहुन्छ होला। यो रुखको अम्बा चाहिँ खासै फ्रेस हुँदैन क्या, हेर्दाखेरि पहेँलो हुन्छ तर कुहिएको हुन्छ। तर यो रुखको चाहिँ मिठो हुन्छ क्या, पाकेको हुन्छ। यहाँ सुन्तला नि यत्रो ठुल्ठुलो दानाहरू छ। अब सुन्तला पाक्छ केही दिनमा। यहाँ सुन्तला झरेर यस्तो बिजुक भएको छ यार। सुन्तला नझरे भए त कति मजा आउँथ्यो। यत्रो घाँस छ यार घरकै नजिक। ल यहीँ घर हो क्या, यहीँ घर छ, यहीँ घाँस छ। आमाले घाँस काट्नुभयो, दिलुले भारी बाँध्ने, म यस्तो ह्यान्डसम केटोले भारी बोक्ने।
अड्याउनु त आउँछ है।
यहाँ गाउँमा आएपछि ह्यान्डसम नो ह्यान्डसमको केही अर्थ छैन, जसले काम गर्यो त्यही ह्यान्डसम। कसो
सही बात लाउने अड्याउनु त।
के गर्ने,
यस्तो
टाढा त होइन बोक्नुपर्ने, नजिकै हो, तर पनि घाँस भने त घाँसै हो यार।
भैँसीको रहर गरेपछि त्यस्तै हुन्छ।
मैले हो भैँसी पाल्ने रहर, के खानेलाई दुध खाने तिमी हो त।
भैँसी आएन, भैँसी भएन, भैँसी होइन भन्नेको हो त।
जय बजरङ्गबली।
ल जानु।
यहाँ त गाउँ हो नि फेरि, जति सुन्दर छ नि गाउँ हेर्दाखेरि त्यत्तिकै गाह्रो पनि छ क्या गाउँ। गाउँको जिन्दगी अलिकति कष्टकर छ तर स्वस्थकर चाहिँ छ क्या। आमाले जेठानजीले घाँस काटेर यहाँ कस्तो मजाको बनाउनु भएको छ यार, यस्तो हो नि। ल हाम्रो आमा नि भकारो फाल्न लाग्नुभयो। ल
तान्नै सकिन्न।
कति धेरै छ ती, घाँसै घाँस छ क्या, घाँसै खान सक्दैन भैँसीले। यहीँ फालिदिउँ यस्तै यस्तै यस्तै।
होइन, अँ त्यस्तै फाल्थ्यो।
टक्लोको त टोपी खस्यो त, वेट झन् तल गयो यार टोपी त।
2 घन्टा सुत्यो भनेको हुन्छ।
किन रोको र बाबा, अझै निन्द्रा पुरा भएन जस्तो छ त।
गु खाएको सुत्छ त फेरि यहाँ चटचट पोल्ने भयो पछाडि उठाइदिएको त।
बाबा छोरो छोरो
बस बाउ खान्छ, बाउ खान्छ, बाहिर बसेर शीतलोमा होइन त।
के गरिरहेको?